हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरहरूलाई स्वागत छ। 25 अगस्त 2025 को नेप्से अपडेट सँगसँगै सेक्टरहरूको एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज हामीले चाहिँ लगभग नेप्सेको ओभरअल एनालाइस, टेक्निकल पर्सपेक्टिभ, त्यस पछाडि माइक्रो फाइनेन्सको सर्कुलर आएको छ त्यसको बारेमा र हजुरहरूले कमेन्ट गर्नुभएको स्टकको स्टक एनालाइस लिएर आएको छौँ। र आजको हामीले सुरुमा चाहिँ जेनरल पर्सपेक्टिभबाट मार्केटको एनालाइस हेरौँ। आज मार्केट लगभग 21 अङ्कले बढेको छ। फर्स्ट आवरमा मार्केट अलिकति करेक्सन देखिएको थियो भने लास्ट 2 आवरदेखि चाहिँ मार्केटमा पोजिटिभ इम्प्याक्टहरू आएर लगभग 21 अङ्कले मार्केट बढेर 2761.26मा क्लोज भएको छ। 0.77%को ग्रोथ देखिएको छ। र आज मार्केटमा अलिकति मोमेन्टम क्रिएट गर्न हेल्प गरेको सेक्टर भनेको माइक्रो फाइनेन्स हो र माइक्रो फाइनेन्सको लागि हामीले वेट गरिरहेको सर्कुलर पनि एनाउन्स भएको छ र त्यो सर्कुलरमा के के छ त्यसको बारेमा पनि हामी डिटेलमा एनालाइज गर्नेछौँ। तर अहिले सुरुमा चाहिँ मार्केटको जेनरल पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग 5 अर्ब 75 करोडको भोल्युम आएको छ। भोल्युममा हिजोको पर्सपेक्टिभबाट हेर्दाखेरि 11%को गिरावट हो, तर हिजोको भोल्युम भनेको चाहिँ एचडिएलको भोल्युमले मात्रै मार्केटमा हायर भोल्युम क्रिएट गरेको थियो। लगभग 1 अर्ब 75 करोडको भोल्युम लगभग भनेको एचडिएलको मात्रै थियो र त्यो म्याचिङ भोल्युम थियो। त्यो कारणले हिजोमा भोल्युम राम्रो देखिएको हो, धेरै देखिएको हो। तर आज कम्पेरिटिभमा हिजोको भन्दा बेटरै भोल्युम आएको हो र बढ्दाखेरि राम्रो अङ्कले पनि वृद्धि देखिएको छ। ओभरअल सेक्टरलाई हामीले हेर्दाखेरि लगभग हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने सबै सेक्टरहरू पोजिटिभ हुँदाखेरि म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड मात्रै अलिकति नेगेटिभ देखिएको छन्। तर 179वटा कम्पनी चाहिँ बढेका छन् भने सर्किट लेभलमा कारोबार गर्ने कम्पनी आज हामीले हेऱ्यौँ भने एउटा आइपिओ छ, जुन हाम्रो यो विकास हाइड्रो पावर आइरहेको थियो, हो त्यसको आइपिओमा चाहिँ लगभग 885 किताले पोजिटिभ सर्किट लागेको छ। र अर्को एउटा स्टक भनेको चाहिँ एनएबिसी नारायण डेभलपमेन्ट ब्याङ्क। यो सर्किट लाग्नु मुख्य कारण भनेको चाहिँ लगभग यसको राइट सेयरको हिजो प्राइस एडजस्ट भएको थियो र आज पहिलो कारोबार दिन थियो राइट एडजस्ट भइसकेपछि, त्यही भएर आज यसमा पोजिटिभ सर्किट लागेको छ। किताको बेसिसमा हेऱ्यौँ भने जो जम्मा 2000 भन्दा थोरै बढी किता कारोबार भएको छ। यसको इम्प्याक्ट भनेको चाहिँ लगभग त्यही राइट सेयर एडजस्ट भएपछि भोलिपल्टको डे चाहिँ जेनरली मार्केटहरूमा चाहिँ जुनसुकै स्टक पनि पोजिटिभ सर्किट लाग्ने गर्छ र भोलिदेखि यसले कन्टिन्युटी दिन्छ कि दिन्न भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ। र यो अलिकति स्मार्ट मनीले खेलाइरहेको स्टक भएको कारणले फेरि 2-3 दिन सर्किट लाग्न सक्ने सम्भावना नै हुनसक्छ। नभए हेभी बायरहरू क्रिएट गर्ने बायरहरू आयो भने चाहिँ भोलिदेखि नै डिस्ट्रिब्युसनको फेज पनि चल्न सक्छ। र त्यस पछाडि हेऱ्यौँ भने साना किसान ब्याङ्क र नारायणी हाम्रो नेपाल रिइन्सुरेन्स कम्पनीमा चाहिँ 5%भन्दा बढीको वृद्धि भएको छ। र आज अलिकति बढेको हाम्रो टप 10 गेनरहरूमा हेऱ्यौँ भने माइक्रो फाइनेन्सको बाहुल्यता चाहिँ धेरै देखिन्छ। किताको आधारमा हेऱ्यौँ भने एनआरआइसी नै सबैभन्दा धेरै किता कारोबार भएको छ। त्यसबाट एचआरएल, राधी, एलइसी र लुम्बिनी विकास ब्याङ्क देखिन्छ भने घट्दाखेरि चाहिँ सर्किट लेभलमा घट्ने कम्पनी कुनै पनि छैन। सबैभन्दा धेरै पर्सेन्टले घटेको भनेको सिक्लेस हो, त्यसपछाडि क्युआइसिएल छ, त्यसपछाडि खानी खोला छ र एनआरएम देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने 2,15,000 किताभन्दा बढीले एनआरएम देखिएको छ, त्यसपछाडि एएचपिसी, सिबम, एचडिएल र सिक्लेस, त्यसपछाडि सानिमा ब्याङ्क देखिएको छ। अनचेन्जको हिसाबमा आज कुनै पनि अनचेन्ज भएको छैन। टर्नओभरको आधारमा हेऱ्यौँ भने टप टर्नओभरमा एनआरआइसी, एचआरएल, एचडिएल, राधी र हाम्रो छिमेक लघुवित्त परेको छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हाम्रो म्युचुअल फन्ड परेको छ एउटा सिटिजनको, त्यस पछाडि एनआरआइसी, एचआरएल, राधी र एलइसी परेको छ। अनि ट्रान्जेक्सनको आधारमा हेर्दाखेरि एनआरआइसी, एचआरएल, टिटिएल, एचडिएल र एसकेबिबिएल परेको छ। ओभरअल सेक्टरहरूको एनालाइज गर्दाखेरि मैले अघि पनि भनिसकेको थिएँ, जम्मा दुईवटा सेक्टर मात्रै नेगेटिभ देखिँदा अरू सबै सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ। र आज सबैभन्दा बेटर पर्फर्मेन्स गरेको सेक्टर भनेको चाहिँ अदर सेक्टर हो। अदर सेक्टरमा लगभग 5वटा कम्पनीमा पोजिटिभ देखिएको छ। अदर सेक्टरमा स्पेसली भन्नुपर्दा इन्सुरेन्स, जुन रिइन्सुरेन्स कम्पनी छ यिनीहरूको पुँजी वृद्धिको कुरा आइरहेको छ, त्यसमा त्यही भएर पनि यसमा मोमेन्टमहरू क्रिएट भइरहेको हामी भन्न सक्छौँ। त्यस पछाडि हेऱ्यौँ भने अदर सेक्टरमा तिनवटा स्टकहरू भनेको चाहिँ नेगेटिभ लगभग माइनसमा भएको छ, एनआरएम, एनटिसी र टिटिएल चाहिँ करेक्सन मोडमा गएको छ। त्यस पछाडि हाम्रो सबैभन्दा सेकेन्डमा बढेको स्टक सेक्टर भनेको चाहिँ हाम्रो माइक्रो फाइनेन्स सेक्टर हो। माइक्रो फाइनेन्समा 10वटा कम्पनी नेगेटिभ भएका छन् भने 40वटा कम्पनी पोजिटिभ देखिएको छ र यसको चाहिँ सर्कुलरको इम्प्याक्ट हो। यसको फर्स्ट आवरमा एग्रेसिभ रूपमा बढेको थियो भने त्यसबाट हेभी सेलिङ आयो र स्टेबल हुन कोसिस गरेको छ। इन्डिसिजन क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ इन्डिसिजन क्यान्डलस्टिक बनाएको छ। अब भोलिदेखि यसको मोमेन्टम हेर्न जरुरी हुन्छ। आज चाहिँ अलिकति न्युजको फ्याक्टरले सर्कुलेट र भोलाटिलिटी चाहिँ धेरै भएको हो। अब भोलिदेखि यसले कस्तो खालको डाइरेक्सन क्रिएट गर्छ त्यसलाई हेर्न जरुरी छ। र ब्याङ्किङ सेक्टरमा पनि आज पोजिटिभ फ्याक्टर नै देखिएको छ र डेभलपमेन्ट ब्याङ्कहरूमा पनि पोजिटिभ फ्याक्टरै देखिएको छ। हाम्रो स्पेसली घटेकोमा हामीले हेर्नु पर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा करेक्सन देखिएको छ। हिजो एचडिएलको कारणले अलिकति यसमा भोल्युममा चाहिँ म्यानुपुलेट भएको थियो। आज एचडिएलमा पनि करेक्सन देखिएको थियो। हिजो हायर भोल्युममा म्याचिङ गराएको थियो एचडिएलमा चाहिँ। त्यसबाट सिबम यिनीहरू सबै सेक्टरमा चाहिँ सबै स्टकहरूमा चाहिँ करेक्सन देखिँदा तिनवटा मात्रै हाम्रो लगभग सर्वोत्तम सिमेन्ट, त्यसबाट युएनएल र घोराई सिमेन्टमा चाहिँ पोजिटिभ देखिएको छ। तर किताहरू चाहिँ त्यति कारोबार भइरहेको छैन। हामीले ओभरअल भोल्युम पर्सपेक्टिभबाट एनालाइज गर्दा नेप्सेमा लगभग 12%को 11.91%को गिरावट देखिएको छ। हाइड्रो पावर सेक्टरमा सेम सेम भोल्युम आएको छ भने अदर सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ भोल्युममा राइज देखिएको छ। लगभग 151.87%को राइज माइक्रो फाइनेन्समा देखिँदाखेरि अदर सेक्टरमा पनि 95%को राइज देखिएको छ भने होटलमा पनि 3%को राइज देखिँदा अरू सबै सेक्टरमा चाहिँ भोल्युममा चाहिँ करेक्सन देखिएको छ र स्पेसली म्यानुफ्याक्चरिङ सेक्टरमा सबैभन्दा धेरै पर्सेन्टको गिरावट देखिएको छ भोल्युममा। र लाइफ इन्सुरेन्स, म्युचुअल फन्ड, त्यसपछि ट्रेडिङहरूमा पनि भोल्युममा करेक्सनै देखिएको छ। वेटेजको आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको 27%को वेटेज देखिन्छ भने अदर सेक्टरले आज 21%को, त्यसबाट माइक्रो फाइनेन्सको 18%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टरको 7%को मात्रै वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले मार्केटलाई एनालाइज गर्दा हाम्रो ठ्याक्क सपोर्ट जोन भनेको थियौँ, लगभग ब्रेकआउट गरेको पोजिसन त्यही लेभलमा सपोर्ट लिन खोजिरहेको छ। 61.8को लेभललाई ब्रेकडाउन गरेको थियो हिजोले। भोल्युम पर्सपेक्टिभबाट ब्रेकडाउन गरेर लिक्विडिटी अब ग्र्याब गरेर भोलिदेखि आजको टपलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हामीले लगभग लगभग मार्केटले बटमिङ फेज लायो भनेर चाहिँ भन्न सक्छौँ। र एक लेभलको बटमिङ फेज नलाएर माथि करेक्सनै प्याटर्न कन्टिन्युएसन हुने भए पनि अलिकति यो लेभलसम्म लगभग 2800को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ मार्केटमा। त्यसबारे हामीले ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमा भोल्युमको पर्फर्मेन्स चाहिँ त्यति राम्रो देखिएको छैन, तर साइडवेज पोजिसन खेलेको लेभल भनेको चाहिँ एकदम स्ट्रङ सपोर्टको जोन हो र हामीले बिस्तारै अब यसले पिकअप लिन थाल्यो भने चाहिँ यो हाम्रो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि यो लेभलमा साइडवेज खेलेर यसले मोमेन्टम क्रिएट गर्न सक्छ भनेर भनेको थियौँ। अब त्यही खालको सिनेरियो क्रिएट गरिरहेको छ। हिजोको क्यान्डल स्टिकले चाहिँ अलिकति मान्छेलाई प्यानिक क्रिएट गराएर तल डाउन ट्रेन्ड कन्टिन्युएसन गराउन खोजेको छ हिजोको एचडिएलको भोल्युमले, तर आजदेखि फेरि पिकअप लिन चाहिँ थालेको छ। अब भोलिदेखि कन्टिन्युएसन देखाउन चाहिँ जरुरी हुन्छ। इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि एमएसिडी को हिस्टोग्रामहरू घट्ने क्रम छ र बिस्तारै पोजिटिभ फ्याक्टरहरू यसमा क्रिएट हुन जरुरी छ। हाइड्रो पावर सेक्टरमा हामीले हेऱ्यौँ भने लगभग एक लेभलको सपोर्टको जोनमा आएको छ, लगभग 3500को लेभलमा। त्यसबाट मोमेन्टम क्रिएट गर्न खोजिरहेको छ, तर क्यान्डलस्टिक प्याटर्नले त्यति कन्फिडेन्स बिल्ड गर्न सक्ने सम्भावना अहिले तत्काललाई देखिएको छैन। हामीले कन्फिडेन्स बिल्ड गर्न 3680को लेभललाई ब्रेक गर्न जरुरी छ, अथवा हामीले हेऱ्यौँ भने 3600को रेन्जमा मार्केट पुग्न चाहिँ जरुरी हुन्छ हाइड्रो पावर सेक्टरमा। लगभग अहिलेलाई चाहिँ हामीले साइडवेज पोजिसनमै भन्न सक्छौँ हाइड्रो पावर सेक्टरलाई। डेभलपमेन्ट ब्याङ्क सेक्टर ठ्याक्क सपोर्ट जोनमा आएको छ र हिजो क्यान्डलस्टिक प्याटर्नले अलिकति ब्रेकडाउन गर्न कोसिस गरेको थियो, आज अलिकति फेरि फर्किन कोसिस गरेको छ, तर भोल्युमको एकदम सपोर्ट देखिएको छैन। त्यही भएर यही लेभलमा यो किनभने ब्रेकआउट पोजिसन पनि हो र रिट्रेसमेन्टको लेभल हामीले हेऱ्यौँ भने पनि लगभग हाम्रो लगभग यसको रिट्रेसमेन्ट भनेको 50%भन्दा बढी नै रिट्रेसमेन्ट भइसकेको छ, लगभग 61भन्दा पनि तलतिर गइसकेको छ। त्यही भएर यो लेभलमा सेल गर्नेहरूले बाइङ पोजिसनहरू चाहिँ बिस्तारै लिन थालेको छ यो लेभलमा र फ्रेस इन्ट्रीको लागि चाहिँ अहिले रिकमेन्ड गरिँदैन त्यति एग्रेसिभ रूपमा, किनभने फ्रेस इन्ट्रीको लागि चाहिँ कन्फर्मेसन बाइङहरू चाहिँ उपयुक्त हुनसक्छ। त्यसबारे हामीले फाइनेन्स सेक्टर हेऱ्यौँ भने कन्टिन्यू डाउन ट्रेन्ड कन्टिन्युएसनै देखाइरहेको छ, तर अब क्यान्डल स्टिकलाई हेर्दै गऱ्यौँ भने चाहिँ एकदम सानो सानो क्यान्डलहरू बन्दैछ। त्यही भएर जुन ब्रेकआउट पोजिसन थियो त्यसलाई पनि ब्रेकडाउन गरिसकेपछि यसमा कन्फिडेन्स बिल्ड हुन सक्ने तत्काललाई देखिएको छैन। यही पोर्सनमा साइडवेज खेलेर तल्लो लेभलसम्म 2300को रेन्जसम्म पनि आउन सक्छ, अथवा हामीले हेऱ्यौँ भने लगभग 2300 नभए 2400को रेन्जबाट पनि फर्किन सक्ने सम्भावना चाहिँ देखाउँछ हाम्रो फाइनेन्स सेक्टरले। त्यसपछाडि हामीले माइक्रो फाइनेन्स सेक्टरमा टेक्निकल पर्सपेक्टिभबाट हेर्नुभन्दा अगाडि हामीले जुन हाम्रो सर्कुलर आएको छ त्यसको बारेमा पनि हेरौँ। सर्कुलरमा के भनेको छ भने दुईवटा कन्डिसन लाएर मात्रै अब डिभिडेन्ड एनाउन्स गर्न पाउने भनेर दुईवटा कन्डिसन लागेको छ। एउटा कोर क्यापिटलको चाहिँ कति मेन्टेन गर्छ, लगभग हामीले यहाँ हेऱ्यौँ भने 12%भन्दा माथिको कोर क्यापिटल मेन्टेन गरेको छ र 5%भन्दा कमको एनपिएल छ भने 25%सम्म डिभिडेन्ड दिन सक्ने भनेर भनेको छ। त्यस पछाडि हेऱ्यौँ भने 12%भन्दा माथिको गर्दाखेरि र 5देखि 10%सम्म हाम्रो एनपिएल छ भने पनि 20%। पहिले चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा चाहिँ के हुन्छ भने 5%भन्दा माथिको एनपिएल देखियो भने त्यो कम्पनीले डिभिडेन्ड दिन नपाउने भन्ने एउटा नीति थियो। र माइक्रो फाइनेन्समा अलिकति कन्फ्युजन थियो, जसको 5%भन्दा माथि हुँदाखेरि पनि अघिल्लो वर्षहरू डिभिडेन्ड क्यापेसिटीमा डिभिडेन्ड डिस्ट्रिब्युट गरिरहेको थियो, त्यो अलिकति नीति क्लियर थिएन। यो सर्कुलरबाट चाहिँ त्यो नीतिलाई प्रष्ट पारेको छ। लगभग अब चाहिँ हामीले 5%भन्दा माथि छ भने लगभग क्यापिटल पनि मेन्टेन भएको छ भने 12%भन्दा माथिको कोर क्यापिटल मेन्टेन गरेको छ भने 25% र 5देखि 10%लाई 20% र 10देखि 15%सम्मलाई 15%को चाहिँ डिभिडेन्ड एनाउन्स गर्न पाउने भनेर नीति गरेको छ। र 15%भन्दा माथि डिभिडेन्ड यदि छ भने यहाँ भनेको छ 15%भन्दा माथिको एनपिएल छ भने चाहिँ उसले डिभिडेन्ड दिन नपाउने भनेर पनि एनाउन्स गरेको छ। त्यस पछाडि अर्को हेऱ्यौँ भने कोर क्यापिटल 10देखि 12%को रेन्जमा छ भने चाहिँ 20%, 15% र 10% सेम रेसियोमा छ। र 8देखि 10%को कोर क्यापिटल मेन्टेन गरेको छ भने चाहिँ 15%, 10% र 5%को नीतिहरू चाहिँ लगाएको छ। अब यसले चाहिँ अलिकति डिभिडेन्ड एनाउन्समा चाहिँ क्लियर नीतिहरू ल्याएको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने यो त एउटा लगभग डिभिडेन्ड एनाउन्सको कुरा भयो। त्यस पछाडि अर्को नीतिमा चाहिँ के ल्याएको छ भने क्यापिटल जुन यो क्लाइन्ट प्रोटेक्सन फन्डमा लगभग सेम खासै परिवर्तन केही पनि गरेको छैन। तर एउटा परिवर्तन चाहिँ के गरेको छ भने पहिले पहिले 15%भन्दा माथि डिभिडेन्ड दिँदाखेरि जुन नीति थियो पुरानो, त्यो गर्दाखेरि चाहिँ 35%ले चाहिँ रिजर्भ फन्डमा यो राख्नुपर्ने थियो क्लाइन्ट प्रोटेक्सन फन्डमा भने त्यसलाई चाहिँ कम्प्लिटली रूपमा हटाइदिएको छ। र त्यस पछाडि अर्को रूप भनेको लगभग 1% संस्थागत सामाजिक उत्तरदायित्व फन्ड भन्ने हुन्छ, त्यसमा पनि लगभग पहिले चाहिँ के थियो भने 15%भन्दा माथि डिभिडेन्ड दिँदाखेरि चाहिँ 10% राख्नु पर्थ्यो भने पुरानो नीति त्योभन्दा अगाडि चाहिँ 15%भन्दा कमको नीतिमा चाहिँ 1% राख्नु पर्थ्यो भने अब जति डिभिडेन्ड दिए पनि लगभग हाम्रो लिमिट छ 25%सम्मको लिमिट छ, त्योसम्म राख्दा दिँदाखेरि पनि 1%को मात्रै छुट्याउनु पर्नेछ। र जुन सामाजिक अर्को 35%को थियो, 50% साधारण जगडा कोषमा राख्ने र 35% चाहिँ ग्राहक संरक्षण कोषमा राख्ने र 10% चाहिँ सामाजिक उत्तरदायित्व कोषमा राख्ने थियो, त्यसलाई चाहिँ कम्प्लिट रूपमा हटाइदिएको छ र नयाँ व्यवस्थाहरू चाहिँ क्रिएट गरेको छ। यसले अलिकति माइक्रो फाइनेन्समा के इम्प्याक्ट पर्न जान्छ भने जसले चाहिँ इन्कम राम्रो गरेको छ र कम्पनी पनि स्ट्रङ छ, कोर क्यापिटल पनि मेन्टेन गरेको छ, एनपिएल पनि मेन्टेन गरेको कम्पनीहरूले चाहिँ डिभिडेन्ड धेरै बाँड्न पाउने भनेर भनेको छ। र जसको चाहिँ कोर क्यापिटल 12%भन्दा माथि मेन्टेन भएको छैन, जसको कोर क्यापिटल मेन्टेन भएको छैन, त्यसले चाहिँ नगद डिभिडेन्ड दिन नपाउने पनि एउटा नीति रहेको छ। भनेपछि अब माइक्रो फाइनेन्स सेक्टरले है बढी बोनस सेयरै दिनुपर्ने कन्डिसन पनि देखाएको छ, किनभने क्यास डिभिडेन्ड दिनलाई चाहिँ कोर क्यापिटल मेन्टेन भएको हुनुपर्ने हुन्छ, त्यस पछाडि सिसिआर मेन्टेन गरेको हुनुपर्ने हुन्छ र 9% पुँजी कायम गर्नुपर्ने भनेर पनि गरेको छ। नगद डिभिडेन्ड बाँड्नलाई चाहिँ 9%सम्म चाहिँ कोर क्यापिटल मेन्टेन भएको छ भने चाहिँ नगद डिभिडेन्ड बाँड्न पाउनेछ, त्योभन्दा कम छ भने चाहिँ डिभिडेन्ड चाहिँ बाँडे पनि बोनस सेयरै बढी फोकस गर्नुपर्ने भनेर चाहिँ लघुवित्तले हाम्रो राष्ट्र ब्याङ्कले सर्कुलर लघुवित्तको लागि जारी गरेको छ। त्यस पछाडि हामीले लघुवित्तको आजको पर्फर्मेन्स हेरौँ। सर्कुलर आएपछि मार्केटमा चाहिँ के देखियो भने इन्ट्राडे पर्सपेक्टिभबाट पनि हेरौँ। इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि मार्केट एग्रेसिभ रूपमा माथि गयो, किनभने न्युजको फ्याक्टर थियो र एकदम राम्रो न्युज थियो। त्यस पछाडि चाहिँ मान्छेहरूले चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिएर अलिकति सेलिङ प्रेसर पनि देखियो। त्यस पछाडि फेरि मार्केटले चाहिँ स्टेबल भएर आज इन्डिसन क्यान्डल बनेको छ। र टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि आज यो जुन न्युज आएको हुन्छ त्योले चाहिँ अलिकति मार्केटमा क्लियर पिक्चर दिँदैन, त्यही भएर 2-3 देखि 3 दिनसम्मको चाहिँ हामीले ड्युरेसनलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। र जुन आजको जुन इन्ट्राडे टप थियो यसलाई ब्रेक गरेर माथितिर सस्टेन गर्न थाल्यो भने चाहिँ हाम्रो मोमेन्टम क्रिएट भइसकेको छ र रिभर्सलको सङ्केत चाहिँ कन्फर्मेसन जस्तो हुन्छ। त्योभन्दा तलतिर नै डाउन ट्रेन्ड कन्टिन्युएसन देखाउन थाल्यो भने चाहिँ रिस्क फ्याक्टर अलिकति हाई हुनसक्छ र साइडवेज पोजिसनबाट 61.8 लेभलसम्म चाहिँ करेक्सन आउन सक्ने सम्भावना चाहिँ माइक्रो फाइनेन्स देखिन्छ। तर समग्रमा हेर्दाखेरि चाहिँ हामीले एकदम राम्रो रिपोर्ट नीति आएको छ राष्ट्र ब्याङ्कले, जसको 15% भन्दा बढी दिन क्यापेसिटी थियो उनीहरूले पनि लिमिट राखिदिएको छ 25 भन्दा धेरै दिन नपाउने। त्यो पनि सस्टेनेबल ग्रोथको लागि अथवा कम्पनीको ग्रोथको लागि र स्ट्रङ कम्पनी बनाउनलाई चाहिँ एकदम हेल्पफुल हो। र जुन चाहिँ अनवान्टेड पैसाहरू थियो सामाजिक सुरक्षा कोष जगेडा कोषमा त राख्दाखेरि त्यही रिजर्भ फन्डमा देखिन्छ, तर सामाजिक सुरक्षा कोषमा र क्लाइन्ट प्रोटेक्सन फन्डमा राखेको पैसा चाहिँ वापस कम्पनीको खातामा नआउने भएको कारणले त्यो खालके पैसा चाहिँ फ्रिज भएर सकिएर जाने खालके कन्डिसन थियो पुरानो नीतिमा भने अहिले त्यो नीति चाहिँ कम्प्लिटली हटेको छ। यसले चाहिँ माइक्रो फाइनेन्सलाई एकदम राम्रो गर्छ र इन्भेस्टर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एकदम राम्रो कम्पनीको डेभलपमेन्टको लागि पनि राम्रो देखिन्छ र इन्भेस्टरहरूले डिभिडेन्ड पाउन सक्ने क्यापेसिटी पनि बढेर गएको छ। त्यसपछाडि लाइफ इन्सुरेन्समा हामीले हेऱ्यौँ भने सपोर्ट जोनमा बसेको छ र भोल्युम पर्सपेक्टिभमा चाहिँ भोल्युम आइरहेको छैन, तर बाइङ पोजिसन लिने बेला चाहिँ मजाले हो, किनभने एक लेभलको माथि बढेर राम्रै करेक्सन आएको छ र पुरानो बटमहरू टेस्ट गरेको छ। त्यो भएको कारणले हामीले यो लेभलभन्दा तल जान सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन, तर रिभर्सलको सङ्केत आउनलाई चाहिँ यो लेभलमा अरू एक हप्ता जति साइडवेज खेल्न चाहिँ जरुरी हुन्छ। एक हप्तासम्मको साइडवेज पोजिसनबाट चाहिँ हामीले यसमा डिसिजन लिन सक्छौँ। फ्रेस इन्ट्रीको लागि चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। फ्रेस इन्ट्रीको लागि, न्यू इन्ट्रीको लागि भनेको चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जान सक्नुहुन्छ। जसले माथि सेल गर्नुभएको थियो उहाँहरूको चाहिँ मजाले इन्ट्री पोजिसन लिने बेला हुन्छ, तर ट्रेडर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ कन्फिडेन्स बिल्ड हुन सक्नलाई चाहिँ थोरै साइडवेज पोजिसन खेल्न जरुरी छ। त्यसबाट नन लाइफमा हेऱ्यौँ भने पनि ठ्याक्क सपोर्ट जोन लेभलमै आएको छ पुरानो जुन साइडवेज खेलेको पोजिसनमा। यो भएको कारणले हामीले यो लेभलमा चाहिँ हल्का स्टप लस राखेर बाइङ पोजिसन चाहिँ लिन सक्छौँ। ट्रेडरहरूले पनि बटम फिसिङ गर्ने बेलामा चाहिँ हाम्रो नन लाइफ सेक्टरहरू चाहिँ बसिरहेको छ। त्यो भएको कारणले तल्लो लेभलमा यदि अपर्च्युनिटी छ भने चाहिँ स्टप लस राखेर हजुरहरूले बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि पनि पुरानो बटमको लेभलमा आइरहेको छ। त्यो भएको कारणले बिस्तारै एकुमुलेसन जोन चाहिँ चलिरहेको छ र हजुरहरूले पनि बिस्तारै बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ नन लाइफमा। त्यसबाट इन्भेस्टमेन्ट सेक्टरमा हेऱ्यौँ भने यसमा खासै चेन्ज छैन। यसले चाहिँ हाम्रो जुन ब्रेकआउट गरेको थियो त्यही पोजिसनहरू चाहिँ टेस्ट गर्न आइरहेको छ, कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको छ, तर ठुल्ठुलो क्यान्डल स्टिकले भन्दा पनि साइडवेज पोजिसनको डाउन ट्रेन्ड भइरहेको छ। बिस्तारै यसमा पनि एकुमुलेसन गर्ने बेला चाहिँ देखिएको छ। अब हजुरहरूले यो लेभलमा बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभमा। म्यानुफ्याक्चरिङमा हामीले जुन भनेको थियौँ 50देखि 61.8 को लेभलसम्म चाहिँ साइडवेज पोजिसन खेल्न सक्छ र हिजोको क्यान्डल स्टिकमा एकदम ठुलो भोल्युम आएको थियो, यो एचडिएलको कारणले हो। त्यसबाट आज चाहिँ रिकभरी फेजहरू चलाइरहेको छ। अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग 7700लाई ब्रेक गऱ्यो भने चाहिँ कन्फिडेन्स साथ ट्रेडरहरूको पनि इन्ट्री हुन्छ, नभए चाहिँ बिस्तारै एकुमुलेसन फेजमा चाहिँ इन्भेस्टरहरूले चाहिँ बाइङ पोजिसन लिइरहेको छ भनेर भन्न सकिन्छ। होटल सेक्टरमा पनि हाम्रो लामो समयसम्म साइडवेज भयो। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि ट्रेडरहरूको लागि मात्रै सेटअप बनेको छ भने इन्ट्री गर्न सकिन्छ, तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ त्यति लगानी गर्नुपर्ने उपयुक्त सेक्टरमा चाहिँ मानिँदैन। योभन्दा धेरै रिटर्न आउन सक्ने सेक्टरहरू अरू मार्केटमा भएको कारणले यसमा ठुलो पोर्सनमा भन्दा पनि सानो पोर्सनमा चाहिँ ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ र 7100लाई ब्रेक गरिसकेपछि एक लेभलको कस्तो खालको मोमेन्टम क्रिएट गर्छ त्यसलाई हेरेर इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्ने सम्भावना हुन्छ। अदर सेक्टरले हिजो आज सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको र स्पेसली रिइन्सुरेन्स कम्पनीहरूमा चाहिँ मोमेन्टम देखिएको छ। त्यसको कारण भनेको अब बिस्तारै रिइन्सुरेन्स एउटा रिइन्सुरेन्स कम्पनीले चाहिँ राइट सेयरको एनाउन्स पनि गरिसकेको छ र बिस्तारै एनआरआइसीले पनि सरकारको स्वामित्व भएको कम्पनीले पनि राइट सेयर एनाउन्स गर्छ। त्यसकै कारणले नै मोमेन्टमहरू क्रिएट भइरहेछ। टेक्निकल सेटअपबाट बनेको स्टकहरूमा चाहिँ आज ब्रेकआउट पोजिसन पनि दियो सर्ट टर्मको लागि हेर्ने भने र आज मजाले ट्रेडरहरूको इन्ट्री पनि भएको छ। भोल्युम पर्सपेक्टिभबाट राम्रो भोल्युम आएको छ। भोलिदेखि मोमेन्टम क्रिएट गऱ्यो भने पनि हाम्रो टार्गेट भनेको 2800को रेन्जमासम्म मात्रै हुनसक्छ। त्यही भएर हायर पोजिसनमा गइसकेको स्टक जुन चाहिँ पुरानो टपहरूलाई पनि ब्रेक गरिसकेको सेक्टरहरूमा चाहिँ हामीले हेर्नुपर्ने जरुरी भनेको चाहिँ के हुनसक्छ भने ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ अलिकति बढी लगानी गर्नुपर्छ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि, नभए चाहिँ अलिकति फस्न सक्ने चान्स चाहिँ बढी हुन्छ। माथि त जान सक्छ तर ठुलो पोर्सन चाहिँ माथि अड्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यही भएर टेक्निकल सेटअप बनेको छ भने मजाले इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछाडि कमेन्ट गर्नुभएको थियो हाम्रो एकजना साथीले, त्यसमा चाहिँ हाम्रो केबिएललाई कमेन्ट गर्नुभएको थियो। कुमारी ब्याङ्कमा लगभग हाम्रो यो पोर्सनमा चाहिँ साइडवेज पोजिसन खेलिरहेको छ। लगभग हामीले हेर्नुपर्ने जोन भनेको 190को रेन्ज अथवा 200को रेन्जमा आयो भने बाइङ पोजिसन लिने, त्यस पछाडि 225को रेन्जमा गयो भने फालिदिइरहेको छ। अहिले त्यही खालको सेटअप बनिरहेको छ। त्यही भएर यो लेभलमा साइडवेज खेल्यो भने पुरानो पनि यही लेभलमा सपोर्ट लिएको हो, यही लेभलमा सपोर्ट लिएर ओभरअल ब्याङ्किङ सेक्टर र ओभरअल नेप्सेमा मोमेन्टम क्रिएट गर्यो भने चाहिँ 220 225सम्मको चाहिँ मजाले जान सक्छ। त्यही भएर यो लेभलमा अहिले सेल गर्नुभन्दा पनि बिस्तारै बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। यदि माथि नै हजुरहरू फस्नु भएको छ भने पनि यो तल्लो लेभलमा चाहिँ एभरेजिङको पोर्सनहरू चाहिँ बिस्तारै निकाल्दै जान सक्नुहुन्छ र मोमेन्टम क्रिएट भयो भने चाहिँ एक्जिट आउट स्ट्राटेजी पनि लिन सक्नुहुन्छ। अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यसले डिभिडेन्ड अघिल्लो क्वार्टरभन्दा यो हाम्रो अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ राम्रो रिकभर गरेको छ, तर डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ अझै पनि बनाइसकेको छैन। त्यही भएर डिभिडेन्ड खानको लागि किन्दै हुनुहुन्छ भने त्यो चाहिँ केबिएल उपयुक्त हुन सक्दैन। त्यस पछाडि हामीले हेऱ्यौँ भने एनआइसी एसिया ब्याङ्क पनि ठ्याक्क सपोर्ट जोनमा आएको छ अहिले लगभग 265को लेभलमा। आज रिभर्सलको सङ्केतहरू देखाएको छ, तर यो लेभलमा साइडवेज खेल्न चाहिँ जरुरी हुन्छ। टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि लगभग अहिले चाहिँ एक्जिट आउट स्ट्राटेजी भन्दा नि बाइङ पोजिसन चाहिँ बढाउनु पर्ने जोनमा चाहिँ आइसकेको छ एनआइसी एसिया। जुन हाम्रो ट्रेन्ड लाइन थियो यसलाई ब्रेकआउट गरेर माथितिर सस्टेन भएको भए चाहिँ यसले मोमेन्टम क्रिएट गर्न सक्थ्यो, तर यसको रिपोर्टको कारणले पनि अलिकति एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएको छ। तर भोल्युमको सपोर्टहरू चाहिँ त्यति राम्रो देखिएको छैन डाउन ट्रेन्ड आउँदाखेरि, र जुन रिभर्सलको बेलामा चाहिँ राम्रै भोल्युम आइरहेको छ। त्यो भएको कारणले बिस्तारै बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। तर ट्रेडर पर्सपेक्टिभ, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट मजाले लगानी गर्न बेला देखिएको छ। तर ट्रेडिङ पर्सपेक्टिभ जो टेक्निकल हेरेर लगानी गर्नुहुन्छ उहाँहरूले चाहिँ लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ इन्ट्री अपर्च्युनिटी चाहिँ देखिएको छैन। त्यस पछाडि चाहिँ स्विङहरू राम्रो राम्रो आउन सक्ने सम्भावना हुनसक्छ। त्यस पछाडि समता जुन हाम्रो टप लेभलमा बाई गर्नुभएको थियो भने अहिले चाहिँ लगभग सपोर्ट जोनमा आएको छ। त्यही भएर यो पोर्सनमा एक्जिट आउट स्ट्राटेजी सेल गर्नुभन्दा पनि बाइङ पोजिसनहरू चाहिँ निकाल्न सक्ने सम्भावना देखिन्छ। अहिले बेचेर फेरि लगभग यो लेभलभन्दा अलिकति करेक्सन आयो भने चाहिँ हाम्रो पुरानो बटमसम्म आउन सक्छ। तर जसले चाहिँ यो लेभलमा 1200 1100मा किन्नुभएको छ भने चाहिँ उहाँहरूले बिस्तारै यो लेभलमा एभरेजिङ गर्ने बेला चाहिँ हो, किनभने जुन ब्रेकआउट पोजिसन थियो त्यो लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको छ, माथितिर गरेको छ भने फन्डामेन्टलमा पनि त्यति राम्रो रिपोर्ट यसको आएको छैन। तैपनि डिभिडेन्ड क्यापेसिटी लगभग हामीले एक्चुअल डिभिडेन्ड क्यापेसिटी माइक्रो फाइनेन्सहरूको भिडियो बनाउनै बाँकी छ, त्यतिखेर डिटेल रूपमा एनालाइज गर्नेछौँ त्यसको। तर समग्रमा टेक्निकल पर्सपेक्टिभबाट अहिले भन्दाखेरि चाहिँ सपोर्ट जोनमा आएको छ, बिस्तारै बाइङ पोजिसन चाहिँ लिन सक्नुहुन्छ। माथि फस्नु भएको छ भने एभरेजिङ गर्नुपर्ने हुनसक्छ। त्यस पछाडि सम्पदामा पनि हेर्नुभयो भने जुन यो साइडवेज पोजिसनलाई ब्रेकआउट गर्यो तर माथि सस्टेन गर्न नसकेर पुरानो बटमको लेभलमा टेस्ट गर्न आएको छ र यो लेभलभन्दा तलतिर जान सक्ने सम्भावना 109को रेन्जभन्दा तलतिर जान सक्ने सम्भावना अहिले तत्काललाई देखिएको छैन। त्यही भएर हामीले बिस्तारै बाइङ पोजिसन चाहिँ लिन सक्छौँ। माथि जाँदाखेरि सेल गर्ने र तलतिर आउँदाखेरि 100 900को रेन्जमा आयो भने बाई गर्ने र माथि लगभग 1100को रेन्जमा गयो भने सेल गर्ने प्याटर्नमा चाहिँ मुभमेन्ट भइरहेको छ। त्यही भएर यसमा पनि अहिले एक्जिट आउट स्ट्राटेजी भन्दा नि बाइङ पोजिसन चाहिँ लिन निकाल्न सक्नुहुन्छ। हुन्छ, आजको नेप्से अपडेट सँगसँगै हाम्रो माइक्रो फाइनेन्सको सर्कुलरको बारेमा के के आएको छ त्यसको डिटेल एनालाइज र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक र ओभरअल इन्डिभिजुअल सबै सेक्टरहरूको चाहिँ सेक्टर एनालाइज लिएर हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। भोलिको भिडियोमाहरूमा पनि हजुरहरूले कमेन्ट गरेको स्टकको बारेमा चाहिँ डिटेल एनालाइज लिएर आउने कोसिस गर्नेछौँ र बिस्तारै हामीले माइक्रो फाइनेन्स सेक्टर सँगसँगै डेभलपमेन्ट ब्याङ्क सेक्टर र फाइनेन्स सेक्टरहरूको चाहिँ ओभरअल हाम्रो यो वर्षको रिपोर्ट कस्तो आएको छ र डिभिडेन्ड क्यापेसिटी के छ त्यसको बारेमा पनि भिडियो लिएर आउने कोसिस गर्नेछौँ। हस्, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। Thank you.